वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा चाहिँ राजनीतिक विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
भारतीय विदेश सचिवले नेपालका प्रधानमन्त्री राष्ट्रपतिहरूलाई भेटे। नेपालका परराष्ट्र सचिवहरू जाँदा भेट्छन् त्यसरी?
कहाँ भेट्नु? परराष्ट्र सचिव जाँदा परराष्ट्र सचिवै पनि भेट्न गाह्रो छ, त्यही सहसचिवलाई भेटेर आउँछ यिनीहरू है। यिनीहरूको चाहिँ नि हैसियतै के छ र नेपालको भारतको अगाडि? अब हेर्नुहोस्, लाइन लागेर राष्ट्रपति समेत भेट्यो भनेपछि त कस्तो अचम्म। एउटा परराष्ट्र सचिव आउँदा राष्ट्रपति भेट्ने, मतलब के विपक्षी दलका नेताले भेट्ने, प्रधानमन्त्रीले भेट्ने, के हो यो?
मोदीको सन्देश लिएर आएर केही उथलपुथल गर्न सक्ने, केही संविधान संशोधनका विषयहरू पनि भएर राष्ट्रपतिलाई भेट्या हो कि प्रधानमन्त्रीलाई भेट्या हो कि, त्यो हुन सक्ने सम्भावना देख्नुहुन्न?
होइन होइन
केही उथलपुथल हुन सक्ने?
होइन, यसपालि यिनी भर्खरै भर्ना भएको हो, दुई महिना भयो यिनी परराष्ट्रमा आएको। अब यिनले सबैतिर भ्रमण गर्नुपर्छ कि एउटा कूटनीतिक सम्बन्ध स्थापित गर्नुपर्छ, त्यही अन्तर्गत आएको हुन् यिनी। र पहिले भुटान गए, भुटानबाट नेपाल आए, नेपालबाट 2 दिन बसेर फर्किन्छन्। यिनको खास एजेन्डा छ जस्तो मलाई लाग्दैन। बरु यसै बिचमा चाहिँ नि मतलब के केपी शर्मा ओलीले चाहिँ नि एउटा बन्डल मारिहाले। त्यो चाहिँ के हो भने प्रधानमन्त्रीलाई हामी निम्तो पठाउँछौँ र मोदीजीले चाहिँ नि भ्रमण गर्नुपर्छ भन्ने चाहिँ नि किसिमको सन्देश चाहिँ नि पठाउँदैछन् यिनले, होइन। अब त्यो चाहिँ नि भने के पनि हो भने म पनि प्रधानमन्त्री भइसकेको हुनाले मलाई पनि तपाईँहरूलाई निम्तो गर्नुभयो भने बेस हुन्छ भन्ने सन्देश पनि हो दिन खोजे। अब उनीहरूलाई पनि थाहा छ, भारतलाई पनि थाहा छ के भने अब यो सरकारको आयु कति हो र कतिसम्म बस्छ र यसलाई चाहिँ नि मतलब के भने हामीले भारतलाई चाहिँ नि भारतबाट चाहिँ नि कति सहयोग गर्नुपर्छ भन्ने कुरा सबै हिसाब किताब उनीहरूलाई थाहा छ। त्यस कारणले उनीहरूले केही गर्छन् जस्तो लाग्दैन। तर पनि अब बाठा केपी प्रधानमन्त्री उसलाई चाहिँ के अरे मोदीजीलाई चाहिँ नि निम्तो गर्ने तौर तरिकाहरू अपनाएका छन् र त्यो सन्देश चाहिँ जान्छ। र खासै चाहिँ नि मतलब विशेष कामको लागि विशेष परिस्थितिमा आएको होइन भन्ने कुरा के बुझिन्छ भने राष्ट्रपति कहाँ गएर उनले यो इन्भाइरोमेन्ट सम्बन्धी कुरा गरे। अब मतलब के भने विपक्षी दल कहाँ गएर किन तिमी कमजोर भयो र किन यति चाँडै खुस्क्यौ भनेर भने। अब यो नयाँ प्रधानमन्त्री भएकोलाई मतलब के भने बस कर्टसी मेन्टेन गर्ने एउटा डिप्लोमेटिक चाहिँ नि कुराहरू गरे। अब उनी आफै पनि अब लामो समयसम्म राजदूत भएर बस्या, यहाँभन्दा अगाडि चाइनामा पनि राजदूत भएका यी मिश्रजी। त्यस कारणले अब उनी त एउटा क्यारियर नै डिप्लोमेट भएको हुनाले अब उनका भित्रका कुरा बुझ्न हामीलाई गाह्रो छ। तर जे पनि मतलब के भने बस विशेष केही परिवर्तनको लागि केही सन्देश लिएर आएको होइन यिनी, मेरो विचारमा। यिनी एउटा जनरल चाहिँ नि मतलब के भने आफू परराष्ट्रमा आए अनि आफ्ना छिमेकी राष्ट्रमा त पक्कै भेट्नुपर्छ र अब चिनमा पनि यिनले सबलाई चिनेका छन्, चिनमा पनि जान्छन् यिनी, झन् राजदूत भएर बसेका ठाउँ भएको हुनाले अब यी डिप्लोमेट भएको हुनाले यिनी अब सबैतिर हिँड्छन् जान्छन्, केही फरक पर्दैन।
तर उनको भ्रमणपछि चिनिया चासो पनि बढेको छ। यसले त केही सङ्केत हुन सक्छ नि त, संविधान संशोधनका लागि मोदीले कुनै प्रस्ताव लिएर पठाएको हुनसक्छ। जसरी विगतमा पनि प्रधानमन्त्रीसँग रका प्रमुखले भेट्दै गर्दा कुनै पनि एजेन्डा छैन, सामान्य भेटघाट हो भन्दाखेरि त्यति बेला प्रतिनिधि सभा विघटन भएको थियो। अहिले पनि भारतीय प्रतिनिधिमण्डलले केही पनि छैन भनिरहेछ, तर हिडन त केही बुँदाहरू हुनसक्छ, संविधान संशोधनका विषयमा एजेन्डाहरू हुनसक्छ। भारतले त गर्ने एउटा बोल्ने एउटा गरिरहेछ नि त,
होइन, संविधान संशोधनले भारतलाई केही तात्विक चाहिँ नि मतलब के असर पर्दैन।
तर भारतले हिन्दू राष्ट्र चाहन्छ नेपाललाई भनिरहेछन्।
भारतले होइन, मोदीजीले चाहन्छन्, भारतले होइन। मोदी भन्नु र भारत भन्नु फरक छ कि। त्यस कारणले यिनी चाहिँ नि भारतीय मतलब के भने सचिव भए, मोदी भनेको पोलिटिकल चाहिँ नि एउटा मतलब क्यारियर बनाएको चाहिँ नि नेता भए। अब पर्सनल्ली मोदीले चाहे पनि हुँदैन कि, भारतले मान्दैन, गर्दैन। त्यस कारणले उसले चाहिँ नि यसरी प्रेसर दिन नि मिल्दैन र कूटनीतिक रूपमा मोदीले केही खबर गर्न नि मिल्दैन। यदि मोदीले खबर गर्यो भने भोलि सब अखबारहरूमा निस्किन्छ र मोदीको विकनेस थाहा हुन्छ भारतीयहरूलाई। फेरि भारतीय उसमा पनि त अब त्यत्रो इन्दिरा काङ्ग्रेसको चाहिँ नि विपक्षी छन् होइन, कहाँ चाहिँ न्यु पाउँ र चाहिँ नि मतलब के भने ठोकौँ भन्नेमा राजीव गान्धी लागिरहेछन्। र त्यति कच्चा खेल त मोदीजीले खेल्दैन। त्यस कारणले यो कुरो तपाईँले अनुमान गरेको कुरो होइन।
भनेपछि भारतले संविधान संशोधनको विषयमा केही खेल्न खोजेको छैन।
केही बोल्दै बोल्दैन। किन बोल्दैन भने यो यो चाहिँ नि मतलब के हो भने नितान्त नेपालको चाहिँ नि आन्तरिक मामला र आन्तरिक कुरा भएको हुनाले यहाँ प्रदेश राखे पनि ठिक छ, नराखे पनि ठिक छ। सधैँ अस्थिर रहँदा भारतलाई फाइदा हुन्छ, स्थिर सरकार आयो भने भारतलाई गाह्रो हुन्छ, राजा आए पनि भारतलाई गाह्रो हुन्छ। त्यस कारणले उसले केही चासो देखाउने कुरा आउँदैन, हेर्नुहोस्,
संविधान संशोधनमा भारतको कुनै चासो छैन,
हुँदै हुँदैन, के आवश्यकता। ल अब भोलि मतलब के
तर नेपालको हरेक राजनैतिक परिवर्तनमा भारतको निर्णायक भूमिका छ।
होइन, निर्णायक भूमिका छ भने अस्थिरता बढाउने पनि भारतको निर्णायक भूमिका हुन्छ। भारत नेपालको सरकार अस्थिर बनोस्, कमजोर बनोस्, हाम्रो चाहिँ इसारामा चलोस्, त्यो किसिमको।
कुनै पनि एजेन्डा थिएन भने यो प्रतिनिधि मण्डलमा चिनियाको चासो चाहिँ किन यति धेरै?
चिनियाको चासो पनि अहिले त अहिले बढाए कसरी देख्नु त्यो
किनभने अहिले बीआरआईको विषय पनि उठिरहेछ, यही बेलामा भारतीय पक्षको भ्रमण छ, कतै यो रोक्नको लागि यिनीहरूले भ्रमण गरे भन्ने हिसाबको चासो बढेको जस्तो लाग्दैन?
होइन, बिआरआईको त मतलब के भने भारतले त विरोध गरिहाल्छ नि, त्यो त अब स्वाभाविक हो नि। र अब बिआरआईलाई मतलब के यो सरकारले कसरी लिन्छ हेरौँ, अब भारतको चाहिँ पक्षमा जान्छ कि चिनियाको पक्षमा जान्छ भन्न सकिन्न। अब यहाँ त कुनै नीति नै छैन, कूटनीति पनि छैन, नीति पनि छैन, राष्ट्रको एउटा चाहिँ मतलब योसँग गर्छु यस्तो हुन्छ भन्ने नीति नै नभएको हुनाले के गर्छ, कुन प्रधानमन्त्री आएर के गर्छ भन्ने कुरा यहाँ कुनै किसिमको मतलब आङ्कलन नै गर्न सक्दैनौँ कि अप्ठ्यारो कुरो छ।
बीआरआईले नेपाललाई फाइदा हुन्छ कि के हुन्छ? अहिलेको एमाले चाहिँ सफ्ट लोनको रूपमा बीआरआई स्वीकार्न पर्छ भन्नेमा छ, कङ्ग्रेस चाहिँ होइन अनुदान पाए मात्रै हुन्छ भनेको छ। तर चिनिया पक्षले त पोखराको विमानस्थल उद्घाटनको दिनमै यो बीआरआईको पैसा हो भनिदिइसकेको छ।
बिआरआईको पैसा होइन, बिआरआईको सपोर्ट मात्रै होला होइन, अप्रत्यक्ष रूपमा उसले बिआरआई भन्ने कुरै आउँदैन। यो त तपाईँको नितान्त चिनको एउटा ब्याङ्कले लगाएको पैसा हो, यो ऋण दिएको पैसा हो 2% ब्याजमा। त्यस कारणले त्यो कुनै पैसा अनुदान पनि होइन, बिआरआईको कुनै किसिमको ऊ पनि होइन। र त्यो त नेपालले आफूलाई बेच्नको लागि एउटा तौर तरिका अपनाएर ब्याङ्कसँग लोन लियो। अब कमिसन खानेले खाइसके, जानेले गइसके होइन। अहिलेसम्म मतलब विमानस्थल सञ्चालन हुन सकेको छैन, तर प्रत्येक वर्ष ब्याज भने 60-70 करोड रुपियाँ बुझाइरहनुपर्छ, बुझाइराखेको छ। अब कहिलेसम्म बुझाउने हो, बुझाउन सकेन भने भोलि त्यो विमानस्थललाई चिनलाई चाहिँ नि, चिनको चाहिँ त्यो ब्याङ्कलाई बुझाउनुपर्छ।
बीआरआई नेपालको हितमा छ कि छैन?
बिआरआई केही पक्षमा नेपालको हितमा छ अब तरिकाले जाने भने, तर यही किसिमको एउटा गैर जिम्मेवार सरकार भयो भने बिआरआईले घाटा पार्छ, नोक्सान, हामीलाई फाइदा हुँदैन। तर एकदम बिआरआई सञ्चालन गर्नको लागि उच्च कोटिको कूटनीतिक ढाँचा तरिका अपनाउने, सरकारमा स्थिरता हुने, सरकारले चाहिँ एकचोटि चाहिँ अवलम्बन गरेको कुरा पछिसम्म लागू गर्न सक्ने अवस्थाको चाहिँ स्थायी सरकार भयो भने बिआरआईले घाटा दिँदैन है। तर अहिलेको चाहिँ स्थितिमा चाहिँ के भने अस्थायी सरकार, कमजोर सरकार, अनि बिआरआईमा फ्याट्ट मतलब के भने पस्ला, भोलि निस्किन गाह्रो हुन्छ।
पछिल्लो समय कुलमान घिसिङ र प्रधानमन्त्री केपी ओली बीच टसल जस्तो देखिन्थ्यो, तर हिजो अस्ति त सडकमा कुलमानलाई हटाउन पाइँदैन भन्ने किसिमका नाराहरू पनि सुनिए। बङ्गलादेशमा नि विद्यार्थीहरूले कोटा सिस्टमबाट सुरु गरेको आन्दोलनले प्रधानमन्त्रीले देश छोड्न पर्यो, जननिर्वाचित प्रधानमन्त्रीले त्यहाँ पनि, यहाँ पनि केपी ओली आफूलाई जननिर्वाचित धन्नै दुई तिहाईको सरकार भनिरहेछन्।
हो।
कुलमानकै विषयले गर्दा यो सरकार ढल्न सक्ने या प्रधानमन्त्री भाग्न पर्ने परिस्थिति यस्तो सिर्जना हुन सक्ने परिस्थिति देख्नुहुन्न?
अब कुलमानकै कारणले त होइन, कुलमानकै कारणले हुँदैन, कुलमानलाई हटाउनु पर्यो यिनले, पहिले कुलमानलाई कारवाही गरेर देखाउनु पर्यो, त्यसपछि जनता उठ्छ।
जनतामा चाहिँ आक्रोश छ
अब अहिले अब एक स्टेप यिनी पछाडि हटिसके केपी, किनभने कुलमानलाई छुनु भनेको आफ्नै चाहिँ मतलब के भने अस्तित्व समाप्त गर्ने हो भन्ने कुरा बुझिसके। किन कुलमानले खाए बिराएको पनि छैन, उसले 80,000 चाहिँ मतलब के भने पृष्ठको डकुमेन्ट्स पनि लगेर बुझाइदिएछ, हेर्न सक्ने अवस्था छैन लेखा समितिले। त कुलमानले चाहिँ कुनै हालले पनि पैसा उठाउनुपर्छ भन्नेमा जनता सबै चाहिँ नि मतलब कुलमानको पक्षमा छन्। र त्यसैले अब कुलमानसँग चाहिँ नि इबी लिनु अथवा कुलमानलाई सक्नु भनेको केपी शर्मा ओलीको आयु घट्नु हो।
भनेपछि भोलि बङ्गलादेश बन्न सक्छ देश भनेर केपी ओली पछाडि हटिसक्यो भन्ने तपाईँको एनालाइसिस हो।
होइन, मतलब भ्रष्टहरूलाई समाप्त गर्ने एउटा नयाँ तपाईँको चाहिँ नि कार्यक्रम त नेपालमा आउँछ आउँछ, बङ्गलादेशै किन भन्ने होइन, बङ्गलादेशको प्रकृति अर्कै हो, यहाँको प्रकृति अर्कै छ।
भनेपछि यो देशमा पनि उथलपुथल चाहिँ केही न केही हुन्छ।
उथलपुथल हुनैपर्छ
हिजो अस्तिको जुन युवाहरूको सङ्घर्ष छ यो टेलर जस्तो हो, यसले बृहत रूप लिन्छ, देशभरि नै यो आन्दोलन चल्छ।
हो। अब बृहत रूप लिन त यस्तो छ नि त, कुलमानलाई कारवाही गर्दैन भने त बृहत रूप लिन पर्ने आवश्यकतै भएन नि। अब कुलमा
तर त्यहाँ त भ्रष्टाचारी नेताहरू भनिरहेछन्, ओलीलाई पनि गिरिबन्धुको हिसाब खै भनिरहेछन्, अब नक्कली भुटानी शरणार्थी आर्जु मुर्दाबाद भनिरहेछन्। यो नारा बृहत रूपमा गयो भने त देशमा अर्को अन्यलता उथलपुथल बन्न सक्ने सम्भावना देख्नुहुन्न?
त्यो यो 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 नारा चाहिँ नि तपाईँको सशक्त रूपमा आउनुपर्छ। त्यो के नारा हो भने भुटान बन्धु एन्ड कम्पनी सरकार मुर्दाबाद भन्नुपर्छ। फेरि बोलिदिउँ, भुटान बन्धु एन्ड कम्पनी सरकार मुर्दाबाद। यो त्यो हो कि अहिलेको सरकार भनेको भुटान बन्धु कम्पनी हो। अब भुटान भनेको भुटान शरणार्थीको मतलब के भने बदमासी गर्ने ग्रुप, अब बन्धु भनेको गिरिबन्धुको चाहिँ मतलब के जग्गालाई चाहिँ नि प्राइभेटमा बेच्ने र पैसा खाने समूह।
नेपाली जनताले नेपालका नेताहरूलाई लगेर्छन्, त्यो दिन आउँछ, त्यस्तो परिस्थिति आउँछ।
आउँछ कि नआउनु के त्यो मतलब नेपाल चाहिँ तपाईँको चाहिँ सबै मूर्ख मात्रै बसेको देश हो त, बुद्धिमान पनि छन् नि यहाँ, हामीले बोलिरहेको छौँ त।
प्रधानमन्त्री प्रचण्ड पनि सडकमा आउने, अब माओवादी सडकमा आउँछ भनिरहेछन्। अब उनी यो सडकमा आउने, सडकको बाघ चाहिँ प्रचण्ड हुन्।
अब उनको चाहिँ नि एजेन्डाले यदि सडक आयो भने बरु साम्य तपाईँको चाहिँ नि मतलब के भने अरू युवाहरू उसको पछि लाग्दैनन्, ऊ एउटा ग्रुप आफ्नै ग्रुप सञ्चालन गर्छन् होइन। फेरि प्रचण्डको पछि लाग्ने मतलब के जनता आउँदैनन् हेर्नुहोस्, र जनता आफ्नो किसिमबाट अर्कै किसिमबाट चाहिँ नि जनता उत्रिन्छन् सडकमा।
प्रचण्ड सडकमा आए पनि प्रचण्डलाई साथ दिने जनता छैनन् अब नेपालमा।
कसले दिन्छ भने प्रचण्ड जस्तो धोकेबाज, प्रचण्ड जस्तो तपाईँको त्यत्रो 17,000 मान्छे मार्ने, अनि त्यसो तपाईँको चाहिँ तिन तिनचोटि प्राइम मिनिस्टर भएर नि गर्न केही नसक्ने, अनि उसको पछाडि को लाग्ने ल बताउनुहोस् त, को लाग्ने? उसैको माओवादी त नलाग्ने भइसके। अब हिजो जनार्दनले चाहिँ नि अब केन्द्रीय कमिटीमा पेस गरेको कुरा बुझिहाल्नुभयो कि प्रचण्डले अब अध्यक्षता छोड्नुपर्छ, नयाँ मान्छेलाई दिनुपर्छ, उनी सल्लाहकारको रूपमा गार्जेनको रूपमा बस्नुपर्छ भनेर लेखेको छ त, भनेको छ त। अब भनेपछि
तर पार्टीमा कसैले छोड्न पर्छ, गार्जेनको रूपमा बस्नुपर्छ भन्न भन्दा पनि प्रतिस्पर्धा आएर जित्न सक्नुपर्ने होला नि त।
अब जित्न सक्नु पर्यो। अब त मतलब के भने सम्मेलन
माओवादीभित्र प्रचण्डलाई हराउन सक्ने व्यक्तित्व देख्नुहुन्छ तपाईँले अहिले? छातीमा हात राखेर भन्नु त,
माओवादीभित्र सकिन्न, प्रचण्डलाई छुनै सकिन्न। यी फ्याउरेहरू हुन्, अलिअलि टटमा गर्छन्, ऊ आफै निस्किन्छन्।
प्रचण्ड निस्किन्छन्, छोडिदिन्छन्।
ऊ छोडे, प्रचण्डले आफैले छोडे त छोडिहाल्यो, प्रचण्डले छोड्न चाहे
प्रचण्डलाई हटाउन सक्ने तागत माओवादीभित्र छैन, त्यो देखिँदैन।
छैन, किनभने उनीसँग पैसा छ, उनीसँग ट्रिक छ, उनीसँग मतलब के भने अनेक किसिमको मतलब उपायहरू छन्, सबैलाई हात लिन सक्ने शक्ति पनि छ, सबैलाई हँसाउन सबैलाई रुवाउन सक्ने त्यो नाटकीय प्रकृति पनि उनीमा भरपुर छ। त्यसैले उनलाई चाहिँ अब एउटा कुरो भन्नुहोस् न, विपक्षी दलको नेता शेरबहादुर हुँदा उनको छोरीलाई जिताउन शेरबहादुरलाई चाहिँ मतलब भरतपुर लगे, अब त्यहाँभन्दा डिप्लोमेट को हुनसक्छ? ल यहाँ अरू कोही देख्दिनँ म त, होइन भन्नुहोस् त। लगे त गएको चुनावमा आफ्नो छोरी,
शेरबहादुर देउवा कसैको पनि चुनावी क्याम्पेनमा हिँडेनन्, आफ्नो बाहेक।
तर होइन
आफ्नोमा पनि कति हिँडे हिँडेनन् त्यो पनि थाहा छैन, खासै मिडियामा आएनन्।
होइन आफ्नो मात्रै हिँड्ने भएन
तर भरतपुरमा रेणु दाहाललाई जिताउन भोट माग्न एक ठाउँमा मात्रै शेरबहादुर देउवा गए, त्यहाँ जहाँ प्रचण्डकी छोरी उम्मेदवार थिइन्।
हो। त्यसैले प्रचण्डसँग त्यो एउटा हुनर छ कि ताकत छ। त्यो चाहिँ के हो भने सबैलाई हात लिन सक्ने, सबैलाई समयअनुसार बोल्न सक्ने, सबैलाई रिझाउन सक्ने, सबैलाई काम लगाउन सक्ने क्षमता छ। त्यसैले उनको विरुद्धमा कोही मान्छे आउँछ भन्ने मैले चाहिँ देखाएको छैन पर्सनालिटी।
तर कतिपयले चुच्चे नक्सा जारी भइसकेपछि केपी ओलीसँग चाहिँ भारत रुष्ट छ भन्थे। त्यो कारणले अब सरकार ढाल्नकै लागि यो प्रतिनिधि विभिन्न दलहरूका व्यक्तिहरूलाई भेटेर मोदी त्यो खेलमा पो खेलिरहेछन् कि ओलीलाई हटाउन खोजिरहेछन् कि के छ?
होइन, मोदी होइन, भारत पूर्ण रूपमा अहिले चाहिँ नि ओलीले भारतलाई धोका दिएको भन्ने कुरामा भारतले बुझिसकेको छ। किनभने ओलीलाई स्ट्यान्ड गराएको, ओलीलाई उठाएको भारतले हो 51 सालमा।
यथेष्ट पैसा दिएको, चुनाव खर्च दिएको र उसको लिडरसिपलाई चाहिँ नि अलिक क्लिन बनाउँदै गएर उसलाई चाहिँ नि माथि उठाएको त्यो भारतले हो। तर भारतसँग उनी चाहिँ नि पछि टेढिएर भारतलाई चाहिँ मतलब के हो भने गाली गरेपछि नेपालको फेभर पाइन्छ भनेर भारतलाई गाली गर्न थाले यिनले, होइन। अनि त्यसैले गर्दा तपाईँको चाहिँ यो संविधान पनि बनाउन चाहिँ तपाईँको चाहिँ जोर जबरजस्ती गरे यिनीहरूले र भारतलाई टेरेन। भारतको इच्छा विरुद्ध संविधान बनिसकेपछि नाकाबन्दी गरिदियो। त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त त्यसै नाकाबन्दी गरेको अर्थ के हो भने ओलीलाई सबक सिकाउनु हो। अब ओलीले चाहिँ नि मतलब के हो भनेदेखि आफूलाई बडो राष्ट्रवादी भन्न यतापट्टि फेरि मतलब के हो भने चुच्चे नक्सा जारी गरे। पहिले चुच्चे नक्सा जारी भने चुच्चे चाहिँ जग्गा दिने, लगेर भारतमा सुम्पिदिने, अनि नक्सा कागजमा चाहिँ जारी गर्ने भनेपछि यीभन्दा खडा मान्छे को हुन्छ? त्यो बुझिया छ, भारतले पनि बुझिया छ। हेर्नुहोस्, त्यसैले मलाई के लाग्छ भने भारतले अहिले केपीलाई फेभर गर्दैन।
केपी ओलीलाई औपचारिक रूपमा निमन्त्रणा पनि गरेको छैन भारत चीन दुवै देशले। त्यो हिसाबले भारत चाहिँ यो सरकार हटाउनै चाहन्छ।
अब यसको चाहिँ स्थायित्व कति हुन्छ? अब तपाईँको चाहिँ नि सर्वोच्च मुद्दा परेको छ, होइन। अब यो वैधानिक हो कि होइन भन्ने कुराको प्रश्न आइसक्यो। अब वैधानिक हो कि अवैधानिक हो भन्ने कुरा संविधानको धारा 76(2) अनुसार भएको छ। हामीले सरसर्ती नेकेट आईले हेर्दा, खुला मतलब आँखाले हेर्दा हामीले के देख्छौँ भने संविधानको धारा 76(3 आकर्षित हुन्छ। यो समयमा प्रधानमन्त्री केपी शर्मा ओली बन्ने जो समय छ नि, त्यसमा 3 आकर्षित हुन्थ्यो। त्यो 3 आकर्षित हुँदा के हुन्थ्यो भने सबैभन्दा ठुलो दलको नेताले प्रधानमन्त्री पाउनु पर्थ्यो।
भनेपछि तपाईँलाई आज पनि प्रधानमन्त्री अदालतले शेरबहादुर देउवा बनाइदिन्छ भन्ने हो।
शेरबहादुरलाई बनाइदिन्छ वा ठुलो दल भन्नाले अब ठुलो दल को आउँछ त्यहाँ? अब भोलि हुनसक्छ ठुलो दललाई चाहिँ आह्वान गर्ने ठुलो दल नेता अर्कै मान्छे छान्यो भने त्यही प्रधानमन्त्री हुन्छ। रातारात तपाईँको चाहिँ मतलब के भने कार्यवाहक
केपी शर्मा ओली संविधान अनुसार प्रधानमन्त्री भएका होइनन्, अहिले संविधान अनुसार छैनन्।
संविधान अनुसार भएको मुद्दै पर्दैन थियो नि। उनले त धोका दिएर आएर चाहिँ मतलब के भने शेरबहादुरसँग मिलेन हो, प्रचण्डले धोका दिएर
संविधान विपरीत कार्य राष्ट्रपतिबाट भयो होला जस्तो लाग्छ तपाईँलाई?
भयो नि। हरेकचोटि भइरहन्छ नि। राष्ट्रपति के संविधान अनुसार मात्रै काम चलाउँछन्, गर्छन्?
नेपालका राष्ट्रपतिहरू संविधान विरोधी काम गर्छन्, संविधानका रक्षक हुन्।
विरोधी काम, धेरै विरोधी काम गर्छन्। तपाईँको के अरे केपी शर्मा प्रधानमन्त्री हुँदाखेरि कतिवटा कार्य चाहिँ मतलब के भने राष्ट्रपतिलाई जबरजस्ती गराए, थाहा छ नि तपाईँलाई।
माइती घरमा अहिले दिनौँ आन्दोलन जस्तो देखिन्छ। प्रधानमन्त्री केपी ओली सुशासन, समृद्धि, एउटा देशलाई आर्थिक निकास र जुन निराश भएका जनताहरूलाई मैले आशा जगाउँछु भनेर अभियानमा हिँडिरहेछन्, त्यो अभियानलाई सहयोग गर्न छोडेर सडकमा जुन आन्दोलन चलिरहेछ नि, यो आन्दोलन नगरेर सरकारलाई सहयोग गर्नुपर्ने होइन। प्रधानमन्त्रीले आफूले चित्रगुप्तको अगाडि पनि आफू इमान्दार छु भन्न सक्छु भन्ने प्रधानमन्त्री पाउँदा सहयोग नगरेर के गरिरहेको यो चाहिँ
कसले गर्ने होइन? कम्युनिस्ट मान्छेले चित्रगुप्त कहाँबाट थाहा पायो? त्यो चाहिँ म पनि अचम्मित भएँ। कम्युनिस्टलाई त चित्रगुप्त, यमराज, भगवान देउता, नर्क, स्वर्ग भन्ने थाहा नै हुँदैन नि। थाहा पाए नि बोल्नु हुँदैन। त्यो बोल्यो भने त त्यो कम्युनिस्टै हुँदैन फेरि। अनि आफू कम्युनिस्टै नहुने, आफ्नै जातै जाने किसिमबाट के बोल्यो त्यो? चित्रगुप्त भनेको तपाईँको चाहिँ नि मतलब के भने सनातन हिन्दू धर्मको चाहिँ नि व्याख्या गर्दा पुराणमा आउने कुरा हो, होइन? त्यहाँ यमराज हुनुहुन्छ, यमराजले चाहिँ नि मतलब के भने धर्मराज हो यमराज भनेको, उहाँले दण्ड दिनुहुन्छ, चित्रगुप्तले चाहिँ नि हिसाब राखेका हुन्छ भन्ने कुरा त हाम्रो कहावत हो, होइन? धर्मप्रति विश्वास गर्ने अन्धविश्वासीले बोल्ने कुरा केपी शर्माले बोले, म छक्क परेँ। भनेको मतलब उनी पनि अन्धविश्वासी रहेछन् भन्ने कुरो अब थाहा भयो नि त कि अन्धविश्वासी भएका चाहिँ जनतालाई अन्धविश्वास नै मतलब के भने हुँ म पनि विश्वासी हुँ भनेर देखाउन खोजेको हो कि। त्यस कारणले यिनको चरित्र, यिनको बुद्धि, यिनको काम, कुराकानी कसैले भ्याउनै पाउँदैन के।
आन्दोलनको आवश्यकता छ देशमा?
एकदम आन्दोलनको आवश्यकता, आन्दोलनको आवश्यकता होइन, परिवर्तनको आवश्यकता छ। आन्दोलन गर, मान्छे नमार, होइन, परिवर्तन गरिदियो।
त्यो आन्दोलन उथल पुथल हुन सक्ने सम्भावना देख्नुहुन्छ?
यी आन्दोलन भने त आन्दोलन भनेकै त उथल पुथलको लागि निस्किने चिज हो नि, होइन? सकेसम्म मान्छे
तर कतिपयले चाहिँ नेपालीहरू हुन्छ प्रसाद छन्, उनीहरू फेसबुकमा आन्दोलन गर्छन्, सडकमा आउँदैनन् भनिरहेछन्।
त्यो पनि हो।
तपाईँ जनतामा सडकमा आउँछन् जस्तो लाग्छ?
अह, त्यो त विश्वासै छैन। नेपाली जनता अहिले सडकमा आउने अवस्थै छैन, किनभने अधिकांश मान्छेहरू अहिले चाहिँ युवाहरू विदेशमा काम गर्न गएका छन्, घरमा बुढाबुढी छन्, अनि जे जति छन् काङ्ग्रेसका कार्यकर्ता छन्, अनि जे जति छन् एमालेका कार्यकर्ता छन्, जे जति छन् माओवादी कार्यकर्ता छन्। स्वतन्त्र नागरिकै छैन यो देशमा, अनि कसरी आन्दोलन हुन्छ ल बताउनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा चाहिँ छानबिनको लागि, सोधपुछको लागि भनेर समितिले बोलाउने भनेर निर्णय गरिसक्यो। नयाँ दल, नयाँ व्यक्तिहरू केही गर्छु भनेर आएकालाई यी ठुला दलहरू त देख्नै नसक्दा रहेछन् होइन?
त्यो बोलाएर के गर्छन् त? त्यो तुरन्त जेल हाल्ने कुरा आउँदैन समितिले बोलाउँदा। समिति
रवि त गलत छैन नि त, रविलाई जेल हाल्छन् यिनीहरूले।
रवि गलत छ कि छैन? तपाईँ रविको प्लिड गर्ने को हो? वकिल हो तपाईँ? रवि कति गलत कति गलत, रविको पैदाइसी नै गलत।
रवि गलत छन्, तपाईँलाई गलत जस्तो लाग्छ?
रवि भन्ने मान्छे कहाँबाट यहाँ टप्कियो बताउनुहोस् त? अमेरिका गएर अमेरिकन पासपोर्ट लिएर हिँडेर नेपाल छोडे मान्छे कसरी टप्किए? उनको त्यो अवाई नै गलत छ, जवाई पनि गलत भयो। ल ठिक छ, गए आफ्नो खुसीले, कुनै पनि देशको नागरिक हुन पाइन्छ, गए। अनि किन चाहिँ फेरि आए? त्यो गलत भएन? प्रवेश गलत भनेर त सर्वोच्चले चाहिँ तपाईँको चाहिँ उनको गृहमन्त्री चाहिँ खोजिदियो, अनि उसलाई के तपाईँ सही भन्नुहुन्छ? उसको हर क्रियाकलाप अहिले पनि गलत छ।
तपाईँहरू त नेपाल जोगाउनलाई राज संस्था, सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारेजी हुनुपर्छ भन्नुभएको छ। तपाईँहरू जस्ता धेरै अभियन्ताहरू, धेरै राजनीतिक विश्लेषकहरू त्यो विषयमा बोली पनि रहनु भएको छ, तर राजा मौन छ। राज संस्था फर्किन्छ नेपालमा?
राज संस्था फर्किने होइन, राज संस्था स्थापित भन्नुहोस् न, फर्किने भन्ने कुरो होइन। स्थापित छ, त्यसलाई कागजी रूपमा मात्रै देखाउनुपर्छ। राज संस्था बिना नेपालको कल्पनै गर्न सकिन्न। यो मैले भने होइन, कृष्णप्रसाद भट्टराईले भने, जो नेपाली काङ्ग्रेसका नेता थिए। नेपालको कुरो छोडिदिनुहोस्, भारतका चाहिँ मतलब के भने भूतपूर्व प्रधानमन्त्री आडवाणी, उहाँले पनि आफ्नो किताबमा लेख्नु भएको छ, नेपाल राज संस्था बिनाको कल्पनै गर्न सकिन्न, प्रष्ट लेखिदिनु भएको छ। विदेशका मान्छेले त लेखेका छन्, स्वदेशका मान्छेले बोलेका छन्, भनेका छन्, लेखेका छन्, हामीले पनि त्यही बोले हो। मैले त के भन्छु भने नेपाल राख्ने हो, राज संस्था राख्ने कोसिस गर्नुहोस्, कोसिस मात्रै। राजाले मानुन्
नेपालमा राज संस्था, हिन्दू राष्ट्रका विषयलाई लिएर आन्दोलन हुन सक्ने त्यो सम्भावना देख्नुहुन्छ?
देख्दिनँ,
आन्दोलन बिना स्थापित हुन्छ त राज संस्था?
त्यही त। अब भएन भने भएन, नेपाल जान्छ त। अनि मैले के भने, नेपाल राज संस्था चाहिन्छ भने त होइन, मैले राज संस्था राख्नु भएन भने नेपाल जान्छ। नेपाल राख्न चाहनुहुन्छ भने राज संस्था राख्नुहोस्। यो त मैले तपाईँहरूको चाहिँ मतलब के भने दर्शकहरूलाई, हाम्रो अहिले हेरिराखेको चाहिँ मतलब के भने हाम्रो कार्यक्रम हेरिराखेका व्यक्तिहरूलाई मैले सुनाएको हो। यो त मेरो भनाइ अहिलेदेखि पहिलेदेखि त्यही हो। राज संस्था जिन्दाबादमा राजावादी होइन म। राज संस्था राख्छौ नेपाल रहन्छ, यदि राज संस्था राख्दैनौ नेपाल रहँदैन, केही दिनमा समाप्त हुन्छ। अब त्यो त मैले आफ्नो विश्लेषण अन्तर्गत त भन्न पाएँ नि मैले।
तर अहिलेका नेताहरूले चाहिँ पछाडि फर्किँदैन कुनै पनि कुरा भनिरहेछन्।
अब अहिलेका भ्रष्ट
गणतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, अब फेरि राज संस्थामा फर्किँदैन।
किन फर्किँदैन?
15-16 वर्षको इतिहासमा विगतमा कहिले नभएको विकास, बाटो, सडक गाउँ गाउँमा पुगेछ भनेर सुन्नुहुन्न र पुगे पनि छ।
ओ
तपाईँलाई लाग्दैन त्यस्तो?
लाग्छ किन नलाग्नु, मेरो नातिले त ऋणको भार बोकिसक्यो। मेरो नाति अलि भर्खरै जन्मिया छ, 82,000 ऋण छ त्यसको टाउकोमा यी बदमासले गर्दा। अनि के चाहिँ विकास भयो भन्ने,
भर्खर जन्मेको नातिको टाउकोमा 82,000।
82,000 ऋण। अब त्यो नातिले चाहिँ मतलब के हो भने भोलि अर्को बच्चा जन्मायो भने कति पुग्ने हो थाहा छैन। यी भएसम्म त ऋणै मात्रै ल्याउने हो। ऋणम कृत्वा घृतम पिबेत भन्छ नि, ऋण ल्याऊ घिउ खाऊ बस र मिठो मिठो कुरा गरेर जनतालाई छल अनि राज गर।
प्रधानमन्त्री केपी ओलीले समृद्धि सुशासनको कुरा गरिरहेछन्। 20 वर्ष मैले शासन गर्छु र नेपालको गरिबी चाहिँ अन्त्य नगरी म राजनीतिबाट विश्राम लिन्न भनिरहेछन्।
बाँच्छन् नि, तबसम्म बाँच्छन्, ग्यारेन्टी छ।
केपी ओलीबाट आशा गर्न सकिँदैन।
के आशा गर्ने भने त्यो जब दुईवटा किडनी फेल भएको मान्छे दुईचोटि किडनी फेरेछ होइन, औषधि नलिकन हुँदैन, एक घन्टा घन्टा औषधि लिएर हिँड्नुपर्छ। राधिका बिचरा त्यो औषधि मात्रै लिएर चाहिँ यसरी पछाडि हिँडिरहनु परेको छ। कति दिन बाँचिन्छ र औषधिबाट?
भनेपछि अब अन्तिम आशा भनेको बालेन शाह हुन्।
अब त्यो पनि भन्न सकिनँ, को आउँछ त मतलब यही हो भन्ने कुरै आउँदैन नि।
तर बालेन शाहले गरेका जुन काम छन् नि, काम कार्यहरू, यसलाई चाहिँ कसरी हेर्नुहोस्? यो सन्तुष्ट छैन, सन्तुष्ट हुन सक्ने?
अब सन्तुष्ट छ छैन भन्ने कुरा तपाईँको बालेनको विरुद्धमा नि आवाज उठेको तपाईँ सुनिराख्नु भएको छ होइन, समर्थनमा नि आवाज उठिरहेछ। त्यस कारणले यो छचल्किराखेको छ कि यो कुन चाहिँ ठिक कुन बेठिक भनेर। अब त्यो निस्केला एक दिन, राम्रो छ भने राम्रो निस्किन्छ, नराम्रो छ भने नराम्रो निस्किन्छ। मैले किन सपोर्ट गर्नुपर्ने आवश्यकता पऱ्यो?
हामी अन्त्यमै छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? नेपाल उथल पुथल हुन सक्ने सम्भावना या आवश्यकता, आन्दोलन, पब्लिकलाई के भन्न चाहनुहुन्छ?
पब्लिकलाई मैले भन्नु के छ भने तपाईँहरू सचेत नागरिक हुनुहुन्छ भने अब चुप लाएर बस्ने बेला भएको छैन, बेला होइन। तपाईँहरूले केही बोल्नु पर्यो जसरी मैले बोलिरहेको छु, र तपाईँहरूले तल माथि भित्र बाहिर हेरेर चाहिँ नि देशको परिस्थिति अनुसार तपाईँ बाहिर निस्किनुपर्छ, निस्किनु पर्यो, बोल्नु पर्यो, बोल्नु पर्यो, या सङ्गठित कहीँ ठाउँमा हुनु पर्यो त्यो सङ्गठित हुनु पर्यो, होइन भने खुलेर चाहिँ मतलब मान्छेलाई विरोध गर्नु पर्यो। तपाईँले चित्त नबुझेको कुरो चुप लाएर टाउको मात्र हल्लाएर बस्नुहुन्छ भने त्यो चाहिँ नि सुहाएन र नेपालको हित भएन। त राष्ट्र बचाउनुपर्छ, हाम्रो कर्तव्यभित्र पर्छ र राष्ट्र र जनता नै सर्वोपरि हो भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँले यो सहनशीलतालाई तोडेर अलिकति मतलब कि विद्रोही बन्नुपर्छ कि भन्ने मेरो अनुरोध हो।
तपाईँलाई म तपाईँबाट समय विचारलाई धन्यवाद।
धन्यवाद।